नेपाली चित्रकला र डिजाइनका क्षेत्रमा सुप्रसिद्ध नाम हो प्राध्यापक राधेश्याम मुल्मी। विक्रमसम्म 2006 सालमा पोखराको रामकृष्ण टोलमा जन्मनुभएका मुल्मीले पन्जाब विश्वविद्यालय पाकिस्तानबाट ग्राफिक डिजाइनमा एमएफए गर्नुभएको छ। उहाँको अनौपचारिक ज्ञानको क्षितिज भने निकै बृहत्तर छ। लामो समय त्रिभुवन विश्वविद्यालय अन्तर्गतका सानोठिमी क्याम्पस तथा ललित कला क्याम्पसमा प्राध्यापन गर्नुभएका उहाँमा बहुआयामिक व्यक्तित्व रहेको पाइन्छ। नेपाली कलाकारितालाई विश्वमाझ पुर्याउन उहाँको प्रत्यक्ष अप्रत्यक्ष रूपमा अहम भूमिका रहेको पाइन्छ। स्टेज टेक्निक कार्यशाला प्रकाश, ग्राफिक कला र डिजाइन कार्यशाला, वर्ल्ड मास्टर लगायतका प्रशिक्षणमूलक कलाकारिता सम्बद्ध क्षेत्रमा प्रत्यक्ष संलग्न उहाँमा डबल भिजन कविता कथा लेखक तथा प्रकाशन, एन्ड्रयू लभेट सम्पादक मण्डल सदस्य, कला र डिजाइन विशेषज्ञ, मेरो संसार, साधारण सिन्के चित्र, लेख तथा आवरण डिजाइन लगायतका सिर्जना प्रकाशित छन्। मानिसमा सुख दुःख, आरोह अवरोह, कुरीति कुसंस्कृति, सभ्यता, सामाजिक विभेद तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय विषयलाई कलाका माध्यमबाट प्रस्तुत गर्ने उहाँको शैली अत्यन्त बेजोड प्रकृतिको छ। उहाँका रचना वा कलालाई विभिन्न अवसरमा प्रदर्शन गर्ने गरेको पाइन्छ। कला परिषद, चित्रकला कार्यशाला र प्रदर्शनी, बनारस हिन्दू विश्वविद्यालय, नेपाली समसामयिक कला पर्व र हस्तकला प्रदर्शनी, दक्षिण कोरिया लगायतका प्रदर्शनमूलक कार्यहरू भएका छन्। प्राध्यापन पेसाबाट निवृत्त मुल्मीको जीवनशैली अत्यन्त शालीन, सौम्य र साधनातर्फ आकर्षित छ। सबैमाझ तत्कालै प्रभावित र घुलमिल हुने शैली झनै आकर्षक देखिन्छ। जीवन एउटा नदीको प्रवाह जस्तै लयात्मक छ। यसलाई कलाकारले विभिन्न रङको संयोजन गरेर सुन्दर चित्र बनाए जस्तै लयात्मक वा आनन्दपूर्ण बनाउन सक्नुपर्छ भन्ने सन्देश उहाँमा पाइन्छ। Bharat, Pakistan, Afghanistan, Singapore, Russia, संयुक्त राज्य अमेरिका लगायतका झन्डै एक दर्जन मुलुकको भ्रमण गर्नुभएका उहाँले विश्व परिदृश्यलाई चित्रमा प्रस्तुत गर्नुभएको छ। पोस्टर प्रतियोगिताका लागि पाकिस्तानबाट स्वर्ण पदक, फाइन वर्क प्राइज, दीर्घ सेवा पदक, कला क्रान्ति सम्मान, creative artist of the year, Raja Birendra Aishwarya पदक, प्रबल गोर्खा दक्षिण बाहु लगायतका झन्डै 2 दर्जन पुरस्कार तथा सम्मानद्वारा उहाँलाई विभूषित गरिएको छ। सिर्जनाका यस्ता मुहानबाट राज्यले कलाको पहिचान गरी राष्ट्र निर्माण, पहिचान र समृद्धिको बाटोमा जोड्न सके राज्यले आफूलाई मात्र विश्वमा नचिनाएर आर्थिक समृद्धि पनि बढाउन सक्छ। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन। समादरणीय दर्शकवृन्द, कार्यक्रम सभ्यतामा स्वागत छ। म माधव भूषाल। नेपाली सभ्यतासँग जोडिएका विविध विषयका बारेमा हामी यस कार्यक्रममा चर्चा गर्ने गर्छौँ। विगतका कार्यक्रममा पनि यस्ता सभ्यतासँग झल्किने विविध पाटाका बारेमा चर्चा गर्यौँ। आजको श्रृङ्खलामा हामीले लामो समयसम्म चित्रकलाका क्षेत्रमा, डिजाइनरका क्षेत्रमा अहोरात्र आफूलाई समर्पित गर्नुहुने वरिष्ठ सर्जक, स्रष्टा र ग्राफिक्स डिजाइनर, चित्रकार राधेश्याम मुल्मी हामी माझ हुनुहुन्छ। उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छ।
यहाँले लामो समयसम्म चित्रकलाका क्षेत्रमा, डिजाइनका क्षेत्रमा आफूलाई समर्पित गर्नुभयो र जसले गर्दा एउटा नेपाली माटोमा पनि यस किसिमका व्यक्तिहरू छन् भनेर सायद विश्वमा पनि यहाँले चिनाउने प्रयत्न गर्नुभयो र यसका लागि जीवनमा के कस्ता अवरोध अथवा अप्ठ्यारा परिस्थितिहरू आए?
हजुर।
पक्कै पनि कलाको क्षेत्रबाट नेपालीमा अलिकति, नेपालमा अलिकति त्यो सम्मानको अवस्था पनि छैन र थिएन पनि, र यसलाई विश्वमाझसम्म पुर्याउनका लागि कस्ता चुनौतीहरू आयो होला?
हजुर। हजुर। पहिला सुरु सुरुमा त कलाको त्यति महत्त्व पनि देखिँदैन थियो। हुन त मल्लकालीन र लिच्छवीकालीनमा हाम्रो नेपालमा कलाको धेरै नै विकसित भएको थियो। त्यसले गर्दाखेरि अब यो हाम्रो जुन नेपालमा जति पनि पर्यटन आएका छन् तिनीहरूले चाहिँ त्यही हेर्नको लागि आएछन्, कि हिमाल हेर्छन् कि भने यो कला नै हेर्छन् होइन, खास गरी काठमाडौँ भ्यालीमा।
हजुर।
त्यसैले चाहिँ नि अब त्यसपछि अब हाम्रो पालामा चाहिँ त्यति विद्यार्थी पनि थिएन। खास भन्दाखेरि म आइएफए पास गर्ने म एक्लै विद्यार्थी थियो, पास गर्ने पनि म एक्लै नै थिएँ।
हजुर।
र अनि मलाई चाहिँ पढ्न पनि धेरै समस्या आयो, किनभने तपाईँ आइएफए पास गर्नुभयो, अब म आइएफए पास गरेँ, अब म के गरौँ भन्दाखेरि अब युनिभर्सिटीको मान्छे र शिक्षा मन्त्रालयकोले अब तपाईँ चाहिँ साइन्स पढ्न जानुहोस् न, साइन्स पढ्ने भए यो ललित कला किन खोल्नुभयो होइन? मलाई चाहिँ नि कि मास्टर डिग्री भनिदिनुहोस् कि मलाई पढाउनुहोस्, तपाईँ एकजनालाई सबै टिचर कहाँ राख्ने भन्नुभयो। मैले भने त्यस्तो होइन, अब मलाई के
भनेपछि राज्यले कलाको सम्मान गर्न सकेन त्यति बेलाको अवस्थामा, तत्कालीन समयमा।
सकेन त्यतिखेर, म एक्लै विद्यार्थी हो। मैले भने हजुर हजुर हजुर
भनेपछि आखिर कला त सत्य हो, समाजको यथार्थ चित्रण हो, तर एक्लो बृहस्पति झुटो जस्तो हुनु पर्यो आफू।
सत्य हो, हजुर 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 हजुर। किनभने कला भनेको देशको सिनारी हो नि त। जहाँ कला छैन, कला साहित्य छैन, त्यहाँ चाहिँ यो त कलाविहीन मान्छे पशु बराबर भन्छ नि, त्यस्तै छ।
पहिचानसँग जोडिने कुरा हो। साहित्य सङ्गीत कलाविहीन साक्षात् पशु पुच्छ विषाणहीन।
हजुर हजुर भन्छ नि होइन।
हजुर।
जस्तै कुनै पनि मान्छे कुनै न कुनै तरिकाबाट कलाले जोडिएको हुन्छ नि, किनभने हामीले ड्रेस लगाउँछौँ, हाम्रो शरीरको बनोट नै कलाले भरिएको छ, संसारै कलाले भरिएको छ, नत्र बोर हुन्थ्यो नि। बिहानदेखि बेलुकासम्मको घाम पनि अब फरक फरक छ होइन, दृश्य पनि दिनदिनै चेन्ज भइरहेको हुन्छ होइन, खोला नाला पनि दिनदिनै चेन्ज भयो, मान्छे पनि चेन्ज भइरहेको हुन्छ।
यो प्रकृतिलाई निर्माण गर्ने एउटा अदृश्य शक्ति छ, त्यहाँ पनि एउटा कला छ, तर अब त्यसमा पनि फेरि मानवीय कला भर्ने जुन एउटा साहस गरेर लाग्नुभयो तत्कालीन समयमा राज्यले नै भनौँ एक किसिमले विश्वविद्यालयले साथ नदिनु भनेको राज्यले नै साथ नदिएको भन्नुपर्छ।
हजुर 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 साथ नदिएको हजुर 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 हजुर
भनेपछि राज्यले कलालाई नबुझ्दा र आफूले कलालाई बुझ्दा त्यो दोसाधको अवस्थामा आफूलाई कस्तो लागिरहेको थियो?
हजुर। अब यो मैले अघि नै भने हजुरले जोड्नुभयो, अब भगवान् भनेको एउटा कलाको एउटा मेन भने God is the first and greatest artist who compose the world so well that is beyond our thinking भन्छ कि।
हजुर।
जति पनि हामी कपी पेन्टिङ गर्छौँ प्रकृतिबाट लिएका हुन्छौँ। अब भनौँ न दृश्य होस्, जेसुकै होस्, मान्छे होस्, प्रकृतिबाट हामीले त्यो लिन्छौँ, त्यसलाई स्टाइलाइज गर्छौँ होला।
अनुकरण गर्छौँ।
अब कार्टुन जस्तो बनाउँछ, साँच्चैको मान्छेलाई कार्टुन जस्तो गर्छौँ होला, अब अलिअलि फरक गरेर गर्छौँ होला, उसको आफ्नो स्टाइलमा ढाल्छ होला, तर मान्छे त मान्छे नै हुने भयो, रुख त रुखै हुने भयो होइन, कलर पनि त्यही नै हुने भयो। त्यस कारण चाहिँ नि अब त्यतिखेरको र अहिलेकोमा त्यतिखेर चाहिँ नि धेरै गाह्रो थियो पेन्टिङ। मलाई पनि भन्थ्यो अब अरू अरू पढाइ भए भइहाल्यो, कला पढेर के गर्ने होला। अब मलाई पनि
अब यहाँ त लामो समयसम्म ललित कला क्याम्पस, सानोठिमी क्याम्पसमा चाहिँ आबद्ध हुनुभयो, एउटा प्राध्यापकको रूपमा समेत चिनिनुभयो विश्वविद्यालयमा सेवा गर्दा।
हजुर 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 हजुर
यहाँले त्यो क्षेत्रमा लाग्दाखेरि त्यस्ता कुनै होनहार आफ्ना शिष्यहरू पनि प्राप्त गर्नुभयो होला जसले यहाँको कलाको पारख गरेका छन्।
हजुर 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 हजुर
अब र उनीहरू के छ अहिले यहाँ मात्रै नभएर विदेशतर्फ पनि चिनिएको अवस्था छ?
हो हजुर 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 धेरै छ। यो मेरो चाहिँ नि 43 वर्षको दौरानमा अहिले 43 वर्ष दौडिरहेको छ। मैले पढाउन थालेको युनिभर्सिटीमा कोही चाहिँ नि विदेशमा छ, कोही चाहिँ नि यहाँ छ, अब कोही चाहिँ नि प्रेस पनि खोलिसकेको छ होइन। कसैले चाहिँ नि यहाँको इङ्ल्यान्डको काम यहाँ चाहिँ नि फेसनको डिजाइन बनाएर यो छ नि यो क्याटलग बनाएर त्यो पठाउने गर्छ, यहाँ प्रिन्ट गर्छ, त्यो सस्तो पर्ने भयो अनि त्यहाँ पठाउने गर्छ। त्यस्तो जस्तै टाइम क्रिएसन भन्ने भयो, अनि आइडियल डिजाइन, यो सबै जस्तो होइन, धेरै जस्तो मेरो नजिकका मान्छेहरू होइन। अब यो टाइम क्रिएसन त मेरै विद्यार्थी होइन, अर्को चाहिँ नि एउटा आकार भन्ने त्यो पनि मेरो स्टुडेन्ट होइन। त्यसैले चाहिँ नि अब यो डिजाइनिङसँग जोडेर काम गरेका छन्, किनभने पेन्टिङ गरेर यहाँकोलाई त्यति पुर्याउन सकेको छैन।
पुर्याएको छैन।
पहिला पहिला त अब सक्दै सक्दैन थियो, अहिले अलिअलि बिक्री हुन्छ होइन, अलिअलि बुझेका छन् कला, न त पहिला पहिला त्यो चाहिँ के हजुर सम्मान थिएन, थिएन हजुर थिएन।
कलाको सम्मान थिएन, कति पनि थिएन। अनि यहाँको बारेमा, यहाँका चित्रलाई अथवा आधार यो यहाँको कलाकारितालाई लिएर प्रज्ञा प्रतिष्ठानमा जुन किसिमको एउटा प्रदर्शनी नै आयोजना गरियो, एकल यहाँका एकल चित्र र डिजाइनलाई आधार गराएर है, त्यो बेलामा प्रस्तुत भएका ती चित्रहरू अथवा चित्रको त्यो डिजाइनहरूले के बोलेका थिए त्यति बेलाको अवस्थामा?
हजुर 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 हजुर। त्यतिखेरको अब त्यतिखेर खास त थिएन होइन, वर्षमा एउटा दुइटा मात्रै एक्जिबिसन हुन्थ्यो, त्यति साह्रो हुँदैन थियो। अनि ग्रुप ग्रुप कहिले कहिले अलिअलि त्यस्तो हुन्थ्यो होइन, वान म्यान सो भने त्यति हुँदैन थियो। अहिले आएर चाहिँ नि अलिकति चाहिँ नि सजग भएका छन्। अब मैले भने नि अहिले एकजना विद्यार्थी भने मेरै त्यहाँ सिर्जना कलेजमा मात्रै 72-75जना चाहिँ नि त्यहाँ क्लासमा बस्छन् होइन। भनेपछि त पहिलाको म एक्लै हुँदाखेरि र अहिले 75मा धेरै फरक पऱ्यो नि।
भनेपछि त सत्य त यो रहेछ त, आखिर सत्यको जित हुने रहेछ, ढिलो भए पनि आखिरी गैँडामा घाम लागेको हो।
सत्य रहेछ नि, बुझेँ नि। हजुर हजुर, घाम लाग्यो नि, बुझेँ नि होइन।
लाग्यो।
मान्छेले अब गभर्मेन्टले पनि के भन्छ भने एकदम राम्रो, यो कला नभए त कहाँ हुन्छ र, कलाले नि देशको चिनारी हो नि भनेर भन्छन् होइन। ल हामी जे सहयोग गर्नु तर सहयोग गर्दैन, हुनुपर्ने त सबै अफिसमा हुनुपर्ने, विदेशमा जस्तो बाटो बाटोमा चाहिँ मूर्ति ठडाउनु पर्ने होइन, मूर्ति ठडाबाटी सबैले त्यो हेर्न त आउँथ्यो नि, जसरी अहिले हाम्रो प्यागोडा मन्दिरहरू, शिखर शैलीका मन्दिरहरू होइन, मूर्तिहरू जम्मै हेर्नु छ नि।
अब यो कलाका विविध रूपहरूमध्ये अब श्रव्य दृश्य इत्यादि मध्ये चाहिँ अब यो मूर्तिकलाको पनि एउटा छुट्टै किसिमको पहिचान रहेको छ।
हजुर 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 हो नि, छुट्टै पहिचान छ नि। अब हाम्रो चाहिँ नि मेन मेन भनेको चित्र, मूर्ति, सङ्गीत हो होइन।
हजुर।
तिनटै विधा चाहिँ नि अब यो स्वर्गमा पनि त्यही तिनवटा हुन्छ भन्थ्यो कि, तिनवटा चिज मात्रै पढाइ हुन्छ अरे, योभन्दा अरू हुँदैन भनेको छन् कि।
अब यो बिचमा हामीले यहाँका कुनै त्यस्ता अमूर्त चित्र, यहाँले त चित्रमा अमूर्त किसिमले त्यहाँनिर चाहिँ एउटा शक्ति प्रदर्शन गर्नुभएको हुन्छ, त्यसलाई चाहिँ हामीले अलिकति यहाँ हेरौँ, यहाँसँग पनि छन् त्यसलाई।
हजुर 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 मैले बनाएको चित्रमा चाहिँ नि यो अमूर्त भन्नाले नि
हजुर हजुर।
सिमी एब्स्ट्र्याक्ट छ। मेरो चित्र बुझिन्छ, तर मेरो बनाएर अरूको हजुर हजुर जस्तो कि छ नि, यो चाहिँ नि मूर्त रूपकै हो एक किसिमको होइन, त यो त मूर्त रूपकै हो नि, रियलिस्टिक टाइपकै।
अर्थको गहिराई त अलिकति। हजुर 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 हजुर।
तर यसमा चाहिँ नि म आफ्नै किसिमले यसरी चरा बस्छ बस्दैन होइन, तर अब हामीले यसरी राखेका छौँ होइन, कल्पना गरिएको छ होइन।
कल्पना गरियो।
अब यता हेर्दाखेरि यो अमूर्त टाइपको छ, तर सबैले सारङ्गी बजाइरहेको छ होइन।
हजुर।
होइन यो चाहिँ नि हजुर हजुर सारी हो सारङ्गी हजुर, सबैले अब केटी पनि छ केटा पनि छ होइन, तर चाहिँ उसको चाहिँ आँखा साखा बनाएको छैन र यसलाई चाहिँ अलिक सारमा अलिकति तानेको छु, मुखले मात्रै बोलेको आवाज मात्रै छ होइन।
तर त्यहाँ विविध प्रकारका स्वरूपहरू त्यहाँनिर आखिर सारङ्गी नै बजाएको हो, तर एकजना मात्रै व्यक्ति रहेन त्यहाँभित्र। हो। हजुर हजुर हजुर।
जस्तो यसो के बोल कराइरहेको जस्तो लाग्छ नि, तर आवाज आउँदैन, तर आएको फिलिङ हुन्छ, अनुभव हुन्छ।
हजुर। आफूलाई अनुभव चाहिँ त्यो किसिमको।
अब यसमा चाहिँ मैले आफ्नै स्टाइलको यस्तो त्यसै लयात्मकलाई अलिकति जोड दिइरहेको छु होइन, यस्तो लाइनहरू जम्मै यसरी लिङ्क गरिरहेको छु होइन, सिधा सिधा छैन।
भनेपछि चित्रमा पनि आवाज भर्ने काम गर्नुभएको छ।
यस जस्तो कि यहाँ अब तपाईँले अझ मैले अर्को किसिमले बनाएको भए के गरेको छ नि, आ गरेको छ,
अनि सामान्य व्यक्तिले देख्नेले त आखिर चित्र आँखाका लागि मात्रै हो भन्ने बुझिरहेको हुन्छ, तर अनुभव चाहिँ यहाँ आवाजको पनि अनुभूति गराउन सक्ने त्यो अद्भुत क्षमता यहाँभित्र रह्यो।
हो तर फिल गर्छ नि त्यसले, आवाज पनि आउँछ, आउनु अनुभव गर्न सक्छ। हजुर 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 मैले क्लास लिँदाखेरि मैले तपाईँलाई चाहिँ के गरेको छ भनेर सोध्छु कि, उसले आ गरेको छ, हाँ बेसरी खिर्केर खिर्का उ गरेर हाँसिरहेको छ, तपाईँले कसरी सुन्नुभयो? मैले फिल गरेँ भन्छ कि, भने मलाई यसले त त्यसैले त ठाउँ ठाउँमा मूर्तिहरू यो चाहिँ छ नि, साइनबोर्डहरू यसो राख्छ नि, त्यो राखेर मान्छेले फिल गरेर त काम गर्ने हो नि।
अनुभव गरेको हुन्छ।
यो त भिजुअल भयो नि। यसरी एक एक ग्लास मैले यसो गरेर यसो बन्द गर्न साथ हजुरले यो चिज यतिवटा फिगरले यसरी गीत गाइरहेको छ, सारङ्गी बजाइरहेको छ भन्न सक्नुहुन्छ नि होइन, तर चाहिँ अक्षर लेखेर भन्न सक्नुहुन्न नि। हजुर हजुर
यहाँका यी महत्त्वपूर्ण चित्रहरू फेरि हामी हेर्ने नै छौँ। यसपछि हामी फेरि आफ्नो उसलाई निरन्तरता दिन्छौँ हाम्रो कुराकानीलाई।
हजुर
अब यहाँले के स्वदेशमा त्यस किसिमको वातावरण प्राप्त नभएर पाकिस्तान अध्ययनका लागि चाहिँ होमिनुपर्ने अवस्था आएको?
हजुर खास चाहिँ नि के भएको भने अब मैले अघि भने हजुरलाई भने जस्तो कि अब यहाँ चाहिँ नि आइएफए पास गरेपछि मैले त पढ्ने ठाउँ त हुनु पऱ्यो नि होइन। त्यसको लागि अब मैले धेरैसँग एक वर्षसम्म झन् झन् सङ्घर्ष गर्नु पऱ्यो। शिक्षा मन्त्रालय धाउँदा धाउँदा धाउँदा, युनिभर्सिटी धाउँदा धाउँदा पछिबाट ल तपाईँले एउटा चाहिँ नि स्कलरसिप राखिदिएछु, ल तयार भएर बस्नुहोस्, इन्टरभ्यू अब त्यहाँ पत्रिकामा आउला हेर्नु भन्यो। अनि त्यसपछि मैले चाहिँ नि तयारी भएर बसेँ होइन। र तपाईँ चाहिँ नि मूर्तिमा जाने भन्यो, मलाई आर्टको कुनै पनि फिल्डमा जाने, तर आर्टै पढ्नु पऱ्यो मैले भने, पनि कला चाहियो बस।
कला चाहियो जसरी जीवनको अर्थ कलामा छ।
अनि त्यहाँ कला चाहियो हजुर।
हजुर।
त्यसपछि अनि म चाहिँ नि उनीहरूले विज्ञापन गर्यो, तर सँगै फेरि तपाईँले भने जस्तै एउटा चाहिँ प्रब्लम आयो, यहाँ इन्डिया र पाकिस्तानको लडाइँ भयो, म सिलेक्टेड भएँ।
हजुर हजुर। तर
त्यही म सोध्न जाँदाखेरि तपाईँले कहाँ हुनुहुन्छ, उनीहरूको देशको कुरा त तपाईँको यो चाहिँ सानो आर्ट हेर्छ भन्न थाल्यो होइन। अनि म चुप्प लाएर यो चाहिँ निर्वाचन आयोगमा काम गर्न थालेको थिएँ होइन, म र शारदामान भन्ने काम गर्दै थिएँ।
हजुर
अनि बाहिर 2-3-4 महिनापछि एउटा ग्रुप विद्यार्थी आयो होइन, तिनीहरूको पनि त्यो उसमा चाहिँ नि स्कलरसिपको लागि फाइट गरेको छ।
हजुर।
मेरो चाहिँ नि त्यहाँ आएछ कि त्यो मेरो स्कलरसिप आइसकेको छ। म त्यहाँ जान साथ अनि के छ मुल्मीजी तपाईँ यस तपाईँको त्यहाँ जानु पर्दैन, उहाँ चाहिँ तपाईँको कन्फर्मेसन आइसक्यो, ल गइहाल्नुहोस्, 3-4 दिनमा हिँड्नुपर्छ तपाईँ। मलाई त ओहो छटपट्टि त्यहाँ गएँ। त्यसपछि त्यो ठुलो लामो कथा छ है, त्यो चाहिँ नि अब नभनौँ। त्यसपछि मैले इन्डियामा जहाँ धेरै भोगेँ, मेरो पैसा पनि त्यहाँ एक ठाउँमा चोरी।
यहाँका यसै बिचमा जोडे यहाँलाई, यहाँ यसै बिचमा यहाँले लयात्मक गीत भनेर आफ्ना चित्रहरूलाई शीर्षकका रूपमा राख्नुहुन्छ।
हजुर हजुर भन्नु हजुर गति हजुर हजुर हजुर
पक्कै पनि यसभित्र अर्थ त आखिरी कलामा अर्थ लुकेकै हुन्छ।
हजुर हजुर हो हो
यो शीर्षक चयन गर्नुको तात्पर्य यहाँ कविताका लागि अथवा कुनै पनि लेखका रचनाहरूमा शीर्षक चयन गरेका हुन्छन्।
अर्थ हजुर हजुर हजुर
अब यो डिजाइनको पनि एउटा शीर्षक चयन गर्नु चित्रको।
हजुर ए डिजाइन भन्दा पनि यो पेन्टिङकै हजुर चित्रको, जस्तो कि मैले पहिला चाहिँ नि क्युब स्टाइलमा बनाउँथेँ, कसैले कपी गरेर जस्तो लाग्यो भने मैले त्यो छोडिदिएँ।
हजुर हजुर।
अनि त्यसपछि मैले अलिक अर्को चेन्ज गर्नुपऱ्यो, मेरो आफ्नो पहिचान अर्कै टाइपको हुनुपऱ्यो, एउटा त परिचय आफ्नो हुनुपऱ्यो नि, मैले नै गरेको भन्ने त्यहाँ आइडेन्टिटी हुनुपऱ्यो नि। त्यसको लागि म खोज गर्दा गर्दा यो पहिचान हुनु लयात्मक गति भनेर एकजनाले सोधेको थियो, तपाईँले यो लयात्मक गति भनेर किन शीर्षक राख्नुभयो?
पहिचान हुनु पर्यो।
मैले भने लाइफै लयात्मक छ, संसारै बगिरहेछ बगिरहेछ, हजुर त्यसरी यो पनि बगिरहेको छ, त्यसरी यो चाहिँ नि तरङ्ग जस्तै हो, बगि नै रहेको छ।
एउटा गतिमा बगिरहेको छ, जसरी नदी बगेको छ त्यसरी नै कला पनि बगिरहेको। हजुर।
अनि अर्को चिज यो गर्दाखेरि सफ्टनेस आउँछ, लयात्मक भनेपछि सफ्टनेस आउँछ।
अनि यो चित्रमा तरङ्ग भनिन्छ नि, यहाँले पनि त्यसलाई पनि धेरै अघि भर्खर शब्द पनि प्रयोग गर्नुभयो, यो तरङ्गात्मकता कसरी ल्याउन सक्नुहुन्छ त्यो?
हजुर तरङ्ग, हजुर तरङ्ग, हजुर तरङ्ग भनेको जस्तो कि वेब जस्तो टाइपको, जस्तो कि हाम्रो लाइफमा नि वेब जस्तो हुन्छ नि, जस्तो कि पानी टुप्पो छुइन्छ अनि त्यहाँ तरङ्ग हुँदै सिद्धिन्छ नि, हाम्रो लाइफ त्यस्तै हो नि, टुप्पो पानी आएजस्तो आउँछ अनि एकदम फैलिएर जाँदा सिद्धिँदै जान्छ त्यो मान्छे होइन, लास्ट बिस्तारै हराएर जान्छ, जसरी पानी टुप्पो आएर त्यो तरङ्ग भएर जान्छ त्यसरी नै जाने हो।
हजुर हजुर हजुर। बिस्तारै त्यो बिलाएर जान्छ।
त्यसकारण
भनेपछि नदीमा अथवा कतै यो खोलामा जहाँ त्यो पानी झर्दाखेरि जसरी त्यो तरङ्ग हुँदाखेरि चाहिँ जान्छ, आखिरी मानिसको जीवन पनि त्यसै अनुरूप छ।
जेमा पनि जहाँ पनि त्यो हजुर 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 त्यस्तै हो मौसम। त्यही अनुरूप एउटा चाहिँ मैले एउटा यहाँ त चित्र छैन होइन, ए सेमी एब्स्ट्र्याक्ट हो यो।
अलिकति एब्स्ट्र्याक्ट जस्तो देखियो यो चाहिँ।
अब त्यो त हामीले शान्ति भन्ने नि एब्स्ट्र्याक्ट हो, फिल गर्छौँ नि, यो हाम्रो सोलको जुन जुन स्वरूप छ नि त्यो सातवटा स्वरूप कुनै पनि देखिँदैन, जसरी सोललाई देख्दैन नि त्यसरी यसलाई पनि देख्दैन, शान्ति देख्नुहुन्न, प्रेम देख्नुहुन्न, संसारलाई चाहिन्छ फेरि आनन्द देख्दैन, खुसी देख्दैन।
हजुर हजुर हजुर। यहाँ त अलिकति पछिल्लो समय अध्यात्ममा पनि अलिकति आबद्ध हुनुभएको छ, ओम शान्तितर्फ लामो समयसम्म अलिकति जोडिसक्नु भएको छ र जीवनमा हुन त त्यो पनि एउटा कला होला, बाँच्नका लागि आवश्यक पर्ने जिउने कला।
हजुर हजुर शान्ति हजुर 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 32 वर्ष भयो हजुर। नै जिउने कला भन्छ नि त्यसलाई, हजुर जिउने कला।
अब यो चित्रलेखनको कला अथवा यो डिजाइनको कला र यो साधनाको कला बिचको तात्विक फरक चाहिँ के जस्तो लाग्छ?
ए हजुर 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 यस्तो चाहिँ पेन्टिङ र चित्र डिजाइनमा धेरै फरक छ।
हजुर
जस्तो कि पेन्टिङ बनाउँदा हजुरले पनि एक्जिबिसन गर्न सक्नुहुन्छ, तपाईँलाई रङ छ्यापेर खालि कुनै कुनै राखेर, अब कसैले सोध्यो अरे खालि क्यानभास मात्रै राखेर अरे यो किन यो खालि क्यानभास, त्यहाँ चाहिँ गाई चरिराखेको गयो अरे, त्यस्तो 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 भन्न पनि सक्छ कि त्यसले।
हजुर।
अब रङलाई चाहिँ एकजनाले के गर्थ्यो अरे त्यो मुखा फुताले त्यो क्यानभास फुटालेर राखेको रहेछ के अरे, अनि यो किन सर यस्तो गरेको भनेर मलाई सोध्यो होइन, अनि यसमा सङ्घर्ष गरेको भनेर भने सर उसले शीर्षक भने अब उसले त्यसरी पनि हुनसक्छ, तर नकिन्न सक्छ नि मान्छेहरूले, उसले उसँग कलासँग सङ्घर्ष गरेको त होला, तर मान्छेले त त्यति ऊ भएन नि त्यो होइन, उपयोगी भएन नि। त्यो चाहिँ नि उसले बताउनको लागि चाहिँ नि कुरा मात्रै भयो, तर डिजाइनमा त्यस्तो हुँदैन। हजुरलाई मैले राम्रो ड्रेस किसिमको भएन भने तपाईँले किन्दै किन्दैन। त्यस कारण डिजाइन भनेको चाहिँ मास प्रडक्सन हुने नि, तपाईँले टोपीमा हजुर
यसै बिचमा यहाँलाई जोड्न चाहे, समय सापेक्ष रूपमा यहाँका कला अगाडि बढिरहेका छन् पक्कै पनि।
हजुर हजुर
अब त्यति बेलाको समयमा तत्कालीन समयको एउटा प्रविधिलाई र अहिलेको प्रविधिलाई जोडेर यहाँको आफ्नो कला प्रस्तुत गर्नुपर्दा कसरी प्रस्तुत गर्नुहुन्छ?
हजुर पहिला पहिला त्यहाँनिर पुरा हातले गर्नुपर्थ्यो, म्यानुअल पुरै हातले चाहिँ नि यो फोटोकपी भन्ने थिएन होइन, कम्प्युटर भन्ने छँदै थिएन।
हजुर हजुर
अहिले जम्मा कम्प्युटरले जम्मै काम गर्छ होइन, हातले अलिअलि स्केच गरेर देखायो अनि ठ्याक्कै चाहिँ त्यो कम्प्युटरले तुरन्त फास्ट पनि हुन्छ, फिनिसिङ पनि राम्रो हुन्छ होइन, छिटो चाहिएको छ, राम्रो पनि हुन्छ।
हजुर। सब डिजाइन। हजुर, मानिसलाई अहिले छिटो चाहिएको छ।
अब तर यहाँ अहिले हजुर महत्त्व छ, तर मान्छेले अहिले के गर्नु लाग्यो भने कपी गर्छन् कि सबै त्यहाँ छ होइन, त्यहाँको चिज त्यहाँ टुक्रा राख्यो, त्यहाँको चिज त्यहाँ राख्यो, त्यो क्रिएटिभ अलिकति हरायो जस्तो लाग्यो कि।
महत्त्वको विषय पनि फेरि अलि फरक महत्त्व छ। हजुर। यहाँको त्यस्तो कुनै कपी गरिदिएको जस्तो त्यो कहिले लाग्दैन, मेरो आफ्नो कला चाहिँ यसले यसरी कपी गरेका छन् है भनेर त्यस्तो?
नै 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 त्यो दुईचोटि भइसक्यो। हजुर दुईचोटि भयो। पत्रिकामा यसो खातर खुत्रा आइसकेपछि अनि मान्छेले त्यहाँ कसले लेखिदियो होला नि त्यहाँ, अनि त उसले चाहिँ मैले त गरेको होइन नि त, अलिकति ऊ पो गरे हो भनेर मलाई भन्यो है। हजुर मेरो अनि एकजनाले त ठुलै मान्छे, अब नाम नलिकन होइन, उहाँ ठुलै कलाकार हुनुहुन्छ, उहाँ चाहिँ बित्नुभयो।
उहाँले चाहिँ नि त्यहाँ राखेको रहेछ, मुल्मी सर तपाईँको पेन्टिङ हेर्नुहोस् त भने सिद्धार्थ आर्ट ग्यालरीको यतापट्टि राखेको रहेछ। होइन बाबु मेरो पेन्टिङ होइन, त्यो चाहिँ नि अर्कैको हो। अनि त्यहाँ अगाडि अनि यो मेरो होइन, मैले चिनिहाल्छु नि, तर मेरो स्टाइल हो, मेरो यस हो, त्यस्तै किसिमले एउटा अमेरिकामा गएछ।
आफ्नो आफ्नो सन्तान कसलाई थाहा हुँदैन। हजुर।
त्यसले त मेरो साइन जति उस्तै उस्तै गर्थ्यो उसले। अनि म मेरो अगाडि त्यति परेन थियो, अलिकति लजालु टाइपले त्यसरी गर्थ्यो कि। अहिले त्यहाँ अमेरिकामै काम गर्छ कि उसले, हजुर अलि नजिकको नाता पनि पर्छ क्यारे त्यो, त्यस्तो भएछ कि। त्यस कारण चाहिँ मलाई चाहिँ नि अरूको यस हायर गर्नु मन लागेन कि, त्यसको इन्सपिरेसन लिन सकिन्छ, तर चाहिँ त्यो अनुसरण गर्नु
हजुर। अनुसरण नगरेर त्यसको सिको अथवा यस्तो हुनु सक्छ भनेर एउटा आदर्श तरिकाले लिन सकिन्छ आइडलका रूपमा।
आदर्शलाई लिन सकिन्छ, यस आदर्श आइडलको रूपमा लिन सकिन्छ, तर त्यो चाहिँ नि हुबहु त्यसरी लिँदाखेरि अलिक मजा आउँदैन, मजा आउँदैन के।
तर हुबहु लिनु भनेको त अर्काको क्षमतालाई सिधै त्यो आफूमा अनुकरण गर्न मात्रै खोजेको, त्यहाँ आफ्नो मौलिकता आएन है।
हजुर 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 हो आएन, किनभने के भने अर्काको बच्चाले मेरो बच्चा भने जस्तै हुन्छ कि त्यो, मलाई त्यस्तो फिल हुन्छ कि होइन।
यो बिचमा यहाँसँगको संवादलाई पुनः जोड्नेछौँ।
हजुर हजुर
पुनः यहाँको कुनै एउटा हामी
पेन्टिङ सम्बन्धी रचना, हजुर रचना, हजुर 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 हजुर।
रचना भनौँ या तस्बिर नै, यहाँको रचना नै हो आखिर यो सृजना हो, त्यसलाई हेरौँ, पेन्ट नैसँग चाहिँ हेरौँ पेन्टिङ।
जस्तो कि यो जुन पेन्टिङ छ त्यो हाम्रो भाइले पनि यो चाहिँ नि आमा
हजुर। नारीको बहुविध स्वरूपका रूपमा पनि मैले अलिकति यसलाई प्राप्त गरेँ।
हजुर आमा भनेको बृहत हो नि, आमा भनेको यो चाहिँ नि आकाश जस्तै निर्मल एकदम विशाल छ भनेको होइन।
हजुर। सृष्टि। हजुर।
अनि त्यहाँबाट यो जुन बगिरहेको छ त्यहीँबाट यो चाहिँ अनन्त बगिरहेको छ, निरन्तर बगिरहेको छ।
हजुर।
त्यसले चाहिँ बच्चाको लागि जे पनि गर्न तयार हुन्छ त्यो हमेसा।
हजुर।
तर चाहिँ नि विडम्बना के छ भने बच्चा ठुलो भएपछि आमा बाउलाई चाहिँ छोड्न पनि बेर मान्दैन कि।
हजुर।
त्यसैले चाहिँ नि यहाँ सबैको बच्चाले माया गर्छ। अझ चराको देखाएको छ, यहाँ मृगको देखाएको छ होइन, यो चाहिँ हजुर दृश्यको रूपमा बनाएको छ।
हरेक प्राणीलाई चाहिँ यहाँले दृश्यका रूपमा प्रस्तुत गर्नुभयो।
हजुर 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 हजुर
जीवनशैलीलाई अथवा त्यहाँनिर भएको मातृत्व शक्ति अथवा मातृत्व ममतामयलाई चाहिँ यहाँनिर चित्रात्मक शैलीमा प्रस्तुत गर्नुभयो है।
आमा भनेको हजुर मातृत्व प्रेम, हजुर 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 हजुर
भनिन्छ हजारौँ शब्दहरूभन्दा एउटा चित्र बढी शक्तिशाली हुन्छ र यो चित्र कुनै पुराणभन्दा पनि पुराणले दिने सन्देशभन्दा पक्कै बढी अर्थपूर्ण छ।
हजुर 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 हजुर
माताको महिमा यो अपार छ। अब यसरी यो कोर्दाखेरि यहाँको यो सोचाइ चाहिँ कहाँबाट कसरी चाहिँ यो विकसित भयो?
हजुर। यो यस्तो हुन्छ, मलाई त्यो सोचाइ कसरी आउँछ भन्दाखेरि जस्तो कि यसो विचार गरेँ होइन, अब आमाको विषयमा बनाऊँ, अनि मैले क्वेसन राख्छु, आमा भनेको के हो त, मैले आफैले प्रश्न राख्छु।
हजुर। पक्कै पहिला चाहिँ केही न केही चाहिँ त्यसलाई चाहिँ शब्दका रूपमा उतार्नुहुन्छ अनि त्यो शब्दलाई कसरी चित्रमा रूपान्तरण गर्न सकिन्छ?
हजुर अनि मैले त्यहाँ इम्प्लिमेन्ट कसरी गर्ने, त्यसलाई अब प्रस्तुत कसरी गर्ने त, आमा भनेको डिफाइन कसरी गर्ने, आमा भनेको यो रहेछ, आमा भनेको प्रकृति रहेछ, आमा भनेको चाहिँ नि
हजुर। भनेपछि हरेक कोणबाट त्यसका सकारात्मक पक्ष, नकारात्मक पक्ष, हरेक कुरालाई लिएर अनि चित्रात्मक रूपमा उतार्नु यो सामान्य विषय त पक्कै पनि होइन।
त्यसलाई त्यही ल्याएर एक ठाउँमा ल्याएर हजुर अनि त्यहाँ प्रस्तुत हजुर कुरा होइन, हजुर भिजुअलमा ल्याउनु पऱ्यो नि त होइन।
हजुर हो।
अब त्यसै एब्स्ट्र्याक्ट भने पार्नु पऱ्यो होइन, भएन भएन, अब मान्छेले यसरी गजब फिलिङ आउनु पऱ्यो नि त,
त्यसले फेरि मनमा प्रभाव पनि पार्नु पर्यो, केवल बनाएर मात्रै पनि भएन। हजुर। एकछिन त्यो चित्रमा आँखा घोरिन पर्यो र दिमाग पनि त्यहाँनिर लाग्नु पर्यो।
पऱ्यो यस लाग्नु पऱ्यो, हो साँच्चै फेरि चाहिँ ठिक हो भन्नु पऱ्यो नि त। अब मान्छेले के गर्छ, रङ यसरी पोत्छ भएर के बनाउनु भएको भनेर भन्छ, अनि यो अब एब्स्ट्र्याक्ट तपाईँले के देख्नु भएको छ, अब उसको अगाडि नराम्रो भन्नु त मिलेन, राम्रै छ, त्यही राम्रो देखाएको, मलाई त्यति ऊ लाग्दैन होइन, मलाई त्यति ऊ लाग्दैन। मैले बताएपछि त बुझ्नु पऱ्यो नि, कलर हार्मोनी मात्रै भयो, त्यो कलर कम्पोजिसन मात्रै भयो होइन।
केवल
कुनै कुनै त फिलिङ पनि दिन्छ अलि जान्नेवाला होइन, नजान्ने त्यो गरेको हुँदैन कि।
के छ अहिले यो नेपालको परिदृश्यमा हेर्दाखेरि कलाकारहरूले कोरेका चित्रहरू देख्दाखेरि यहाँ अलिकति सन्तुष्ट हुनुहुन्छ? पछिल्लो समयमा त मूर्ति कलाकार रूपमा भए पनि केही मात्रामा अलिक सन्तोषप्रद कामहरू, राष्ट्रियता झल्किने किसिमका केही कामहरू ढुङ्गामा कुदेर भए पनि विभिन्न ठाउँहरूमा बनाएका यदाकदा हामी सुन्न पाउँछौँ है।
हजुर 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 हजुर।
यति मात्रै हो कि अन्य चित्रकारहरूले गरेको काम देख्दाखेरि यहाँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
अहिले त धेरै जसो पेन्टिङहरू निकै सन्तोषजनक छन्।
हजुर।
हाम्रो विद्यार्थीहरूले पनि धेरै राम्रो राम्रो काम गरेका छन्, धेरै माथिल्लो तहमा पुगिसकेका छन्।
केवल बनाउनका लागि मात्रै नबनाएर त्यो चाहिँ केही सन्देशमूलक छन्।
नबनाएर यहाँ वा भन्ने टाइपको कति विद्यार्थी काठमाडौँ ग्रुपहरू पनि छन्, अनि अरू चाहिँ नि राणाहरू भने सुनित राणा यिनीहरूको लभ म्यारेज भए पनि उनीहरूले दुईजनाले निकै राम्रो काम गरिरहेछ।
हजुर। हजुर।
आफ्नो स्टुडियो गरेर गरिरहेको छु।
अनि यो कलाले मूल्य प्राप्त गरेको छ त?
हजुर, बुझ्नु नै नि, त्यो नबुझेको भए त्यो आउँदै आउँदैन होइन।
होइन, मूल्य मैले भन्न खोजेँ यसले भ्यालु चाहिँ
ए मूल्यले त्यति दिन सकेको छैन, त्यति दिन सकेको छैन।
के छ अहिले नेपालको अवस्थामा, परिदृश्यमा कलाकारहरूप्रति हुने सम्मान, कलाकार भन्दा पनि यो अझ मैले त अरू कलाकारलाई त्यति जोड्न चाहिनँ, यो अलिकति कि ओझेलमा पारिएको हो या परेको हो, के छ?
हजुर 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 हो। नै ओझेलमा परेको त होइन, तर ओझेल हो, एकदम हो,
फेरि एकदमै आवश्यकताको कुरा पनि हो, फेरि धेरै प्रयोग हुने पनि हो, तर उहाँहरूप्रति कस्तो छ अहिले त्यो भ्यालु चाहिँ?
हो एकदम हो। नै यो भ्यालु चाहिँ नि बुझ्नुपर्ने गभर्मेन्टले हो होइन।
हजुर
भ्यालुको प्रोत्साहित गर्ने त्यसले हो नि त। उसले चाहिँ नि ठाउँ ठाउँमा चाहिँ नि अफिसमा वर्षको एउटा मात्रै एउटा अफिसले लिइदियो भए यहाँ त कति अफिस छ कति अफिस छ नि, त्यसले त के फरक पर्छ र?
हजुर छ।
त्यो राखेपछि मान्छेहरू अफिस जाने मान्छेले विदेशी भयो भने स्वदेशी जाँदाखेरि त ए यसको यहाँ यहाँ छ भने त्यसको भ्यालु बढाए जस्तो हुन्थ्यो नि त।
फेरि यहाँहरू जस्ता वरिष्ठ डिजाइनर अथवा चित्रकारहरूले कोरेका यी रचना अथवा यी सृजना भनौँ, एक किसिमले यी सृजना हुन्।
हजुर हजुर सिर्जना हजुर
म कुनै पुस्तकभन्दा बढी शक्तिशाली छन्, त्यही भएर म सृजना नै भन्न चाहन्छु है।
सक्छ हजुर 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 सिर्जना नै हो।
अब यी सृजनामा त पक्कै पनि केही न केही त अर्थ लुकेको छ नि, मौलिकपन लुकेको छ।
म लुक्या हुन्छ, नत्र त्यसको त्यति आफ्नोपन भन्ने नहुने हो भनेदेखि त्यसलाई चिन्दैन नि।
तर हजुर
जस्तै मुल्मीजीको भन्दाखेरि मुल्मीजी हुनु पऱ्यो त्यहाँ, मुल्मीजी नै देखा पर्नु पऱ्यो कि त्यहाँनिर होइन। अब यो चाहिँ नि अर्कैको छ भने यो उत्तम नेपालीजी भन्नु बुझ्नु पऱ्यो, यो कृष्ण मानन्धर जस्तो छ है भन्नु पऱ्यो नि त।
अनि यहाँले अरू चित्रकार र अथवा अरू डिजाइनर र आफूमा को फरक चाहिँ के पाउनुहुन्छ?
म चाहिँ नि अलिकति अब जति पनि अहिले यहाँ डिजाइन गरेछन् त्यो धेरै जसो मेरो चेलाहरू भन्ने पनि हुन्छ, धेरै जसो, किनभने म आएपछि धेरै चेन्ज भयो होइन।
हुन त व्यक्ति व्यक्तिमा फरक हुन्छ। हजुर
गोठे इन्स्टिच्युटमा मैले उनीहरूलाई ठाउँ ठाउँमा लगाएर उ गर्थेँ, पर विडम्बना के भनेदेखि डिजाइन खोल्न धेरै देर भयो, लेट भयो। किनभने तिनीहरूले अब डिजाइन अब के भन्नु होइन, डिजाइन खोल्यो भने यो मान्छे अलिकति हाइट माथि टेकअप गर्छ कि भन्ने त्यस्तो विचार आयो होला होइन अलिकति।
जान सक्छ। हजुर, भनेपछि खुट्टा तान्ने प्रवृत्ति अलिकति रह्यो।
त्यसले गर्यो। नत्र भने मैले यो पनि भन्थेँ, म डिजाइन खोल्नुहोस् बरु म छोडिदिन्छु, डिजाइन त खोल्नुहोस् न, देशको लागि चाहिने हो नि त।
हजुर।
संसारमा अहिले डिजाइनले यस्तो पिटिरहेको छ, टेवा गर्ने डिजाइन हो नि। विदेशमा पनि यो चाहिँ नि सहायता दिन्छ भने डिजाइनलाई दिँदो रहेछ। 3 करोडको सामान ललितकलामा आउनेवाला थियो, तर डिजाइनको त्यहाँ नखोलेको भएर दिँदै दिएन।
अनि यहाँले सबभन्दा बढी यो डिजाइन गर्दा अथवा चित्र कोर्दै गर्दा एउटा प्रेरणाको स्रोत चाहिँ के विषयलाई बनाउनुहुन्छ?
ए प्रेरणा स्रोत यसरी भयो हजुर, मेरो काका
हजुर, होइन, मैले व्यक्तिगत प्रेरणाको स्रोत भन्न चाहिनँ, त्यो विषय कन्टेन्ट लिनका लागि केबाट चाहिँ लिनुहुन्छ स्रोत चाहिँ विशेष गरेर बढी मात्रामा?
हजुर हजुर ए स्रोत चाहिँ नि यो त स्रोत चाहिँ नि खास चाहिँ नि यो ड्रइङ नै हो।
हजुर
ड्रइङ नै यो ड्रइङ भोकाबुलरी हो।
हजुर, होइन, मैले भन्न खोजेँ समाजबाट लिनुहुन्छ या प्रकृतिबाट लिनुहुन्छ?
जति तपाईँले धेरै शब्द हुन्छ होइन समाज नि, त्यो त विषयवस्तुलाई लिन्छौँ हामी, विषयवस्तु जस्तो कि समसामयिक जे चलिरहेछ अहिले त्यो मलाई प्रभाव पर्छ।
हजुर, विषयवस्तु केबाट बढी मात्रामा? हजुर, जस्तै यहाँले भर्खरै अहिले कोभिडको महामारी छ, बाढी पहिरो इत्यादि कुराहरू, मेलम्चीको बाढी पहिरो, यी लगायतका कुराहरूलाई पनि दृश्यात्मक रूपमा प्रस्तुत गरिदिनु भएको छ।
जस्तो कि त्यो बनायो नि हजुर हजुर हो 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 त्यो छुन्छ नि, अनि यसको विषयमा बनाऊँ भन्ने हुन्छ।
यहाँका चित्र देख्दै गर्दाखेरि मलाई नै के लाग्यो भन्दा बजार राम्रोसँग प्राप्त गर्न अझै सकेन र त्यसलाई प्रचार गर्न अझै सकिएन।
सकेको छैन, सकेको छैन, सकेको छैन।
हामी कलामा यति धनी रहेछौँ, यस्ता मूर्धन्य व्यक्ति अथवा यस्ता सर्जक हामीले प्राप्त गरेका रहेछौँ, त्यसमा गौरव गर्नुपर्ने हो, तर त्यो गर्न सकेनौँ है।
हजुर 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 हजुर। यसको लागि जस्तो कि हजुरले अब हाम्रो माधवजीले भनौँ न, हाम्रो एउटा टिमले नि यसलाई जुन चाहिँ नि कला भन्ने यसरी जसरी चिन्ने कोसिस गर्नुभयो भने यो सबैले चिने भएदेखि अर्कै हुन सक्थ्यो कि।
हजुर, भनेपछि मान्छे सभ्य बन्नका लागि पनि, अथवा हाम्रो कार्यक्रमको नाम पनि सभ्यता छ है, त्यो सभ्य बन्नका लागि पनि त कलाको भूमिका छ होला।
हजुर हजुर हो एकदम कलाको एकदम 100%।
हजुर
जस्तो 16 कला सम्पन्नवाला 56 कृष्णलाई मान्छ नि, किनभने कला नभएको मान्छे हजुरले पनि भन्नु मैले भने पशु बराबर भन्छ नि।
हजुर,
कला नभएको मान्छे मैले हजुरलाई बोल्दा पुच्छर हजुर, जस्तो कि मैले हजुरलाई बोलेँ, कहिले चर्को बोलेँ, कहिले सानो स्वरमा बोल्यो भने मलाई पागल भन्छ नि बाटोमा त।
केवल पुच्छर मात्रै नभएको हो, ऊ पशु बराबर हो। नम्र। हजुर,
म अलिक बिस्तारै हिँड्ने फुत्रुक्कै हिँड्यो भने त मलाई पागल भन्छ नि त।
एउटै गतिमा बग्न सकिएन भने लयात्मक,
यो चाहिँ भएन होइन, त्यो पनि त्यहाँ त्यो लयात्मक छ नि त्यहाँनिर होइन। कला न हाँस्दाखेरि पनि त्यस्तै छ होइन, नत्र भने मान्छेले त फरक देख्छ नि, पागल भएछ क्या मान्छे भन्न थालिहाल्छ नि होइन।
फरक दृष्टिकोणबाट।
त्यस कारण कलाले त जानेर हो नजानेर उसले त अप्नाएको छ, अप्नाएछ।
यहाँलाई त्यो साहित्य लेखन अथवा सिर्जना लेखन र यो चित्रकारिताका बिचको विभेद चाहिँ के जस्तो लाग्छ?
हजुर हजुर। चित्रमा चाहिँ नि भिजुअल भयो होइन, त्यो चित्रबाट उसले चाहिँ नि कथावस्तुको लागि अथवा चाहिँ समसामयिक कुरालाई राखेको हुन्छ। अब लेखनमा के हुन्छ भने वर्डबाट हुन्छ, शब्दबाट उसले चाहिँ नि सबै त्यसले पनि भिजुअलाइज गर्न सक्छ।
शब्दात्मक प्रस्तुति हुन्छ।
उसले कथा पढ्दाबाट रुन्छ मान्छे पनि होइन, कथा पढ्दाबाट हामीले सपोज भनौँ न, अब कुनै एउटा लता मङ्गेशकरले गीत गाइदियो अरे, वर्ड त छ नि, एक प्यार गर्न उहाँ भनेर के गीत गाइदियो भने त्यसको अर्कै हुन्छ, झमझम परेली भनेर अर्कै अर्कै त्यसले फिलिङ लिन्छ होइन। अब तेरी लेले हजुर हजुर, जस्तै हजुर जस्तै वातावरण छ नि, फिल्ममा चाहिँ तिनटै चिज हुन्छ, फिल्ममा तिनवटा चिज हुन्छ होइन।
त्यसको शब्द र लय अनुसारले मानिसको मनलाई त्यतैतिर आकर्षित गर्छ।
एउटा चाहिँ त्यो शब्द पनि, शब्द मात्रै होइन, एउटा फिगर हुन्छ त्यहाँ, अर्को लाइट सेटिङ हुन्छ, अर्को चाहिँ साउन्ड हुन्छ नि।
दृश्य। हजुर हजुर हजुर।
त्यो तिनवटाले गरेर हामीले कुनै पनि बिर्सिँदैन। जब तिनवटा हुन्छ नि, तिनवटा संयोजन हुनासाथ त्यो बिर्सँदैन, त्यो हामीले त्यो फिल्म हेरेको जम्मै याद आइरहेको हुन्छ, किन त्यसको वातावरण हजुर रहिरहेको छ, त्यो किन वातावरण जम्मै क्रिएट गरेको हुन्छ।
तिनवटाको संयोजन हुन्छ। आइरहेको हुन्छ, मानस पटलमा पछिल्लो समयसम्म रहिरहेको छ।
अब मान्छेले त त्यो हेरेर त्यो पर्दामा एउटा चित्र न हो, त्यसले साउन्ड इफेक्ट लाइट इफेक्ट गरेर भएको, तर घर बाहिर निस्कँदा त्यो मान्छे के हुन्छ, आँसु फुत्दै आउँछ कि तिमी रोयो क्या, होइन रोएको छैन भनेर भन्छ नि।
तर पनि उसको
तर होइन कोही खुसी भएर आउँछ नि, कुनै फिल्मको अनुसार त्यो भएर आउँछ नि। गीत गाउँदाखेरि पनि, गीत गाउँदा गएर जवाहरलाल नेहरू रोएको थिए भन्थ्यो नि, देशको केही गीत गाउँदाखेरि के त नि, अनि राष्ट्रियको त्यो गीत गाउँदाखेरि जवाहरलालले पनि आँसु भरि गएको थियो, म तँलाई रोयाइदियो मलाई भन्थ्यो अरे नि होइन।
राष्ट्रियताको गीत।
आमाको त्यो चाहिँ नि तारे जमिनको गीत गाउँदाखेरि मान्छे रुन्छ नि, त्यो शब्द त हो नि, त्यसले त केही त गरे होइन नि, शब्द त मिसिएर आइरहेको नि।
होइन। अब त्यहाँनिर चाहिँ यस्तो होला, अब उसको जीवनसँग त्यो शब्दको तादात्म्यकरण भयो, मेल खायो, जसले गर्दा उसको हृदयलाई पगाल्न सक्यो।
मेल, हजुर हजुर, मेल खायो, यस त्यसले पगालियो, हजुर, उसको लाइफसँग जोड्यो, आउँछ दुःखको होइन बाँस आउँछ।
र कहिले खुसीका रूपमा पगालेर चाहिँ हाँसो आउँछ, कहिले दुःखका रूपमा पगालेर आँसु ल्याउने काम गर्छ, होइन?
हजुर कहाँबाट आयो, हजुर होइन, हजुर कहाँबाट आयो त्यो, कसरी आयो त्यो चाहिँ हजुर।
अब त्यो भनेपछि त्यसमा चाहिँ त्यो प्रकृतिको क्षमता छ। चित्रमा पनि त्यस्तो
चित्रमा पनि त्यस्तै हुन्छ, चित्रमा नि यसो हेर्दाखेरि ओहो दुःखी भएर आउँछ, उसँग जोडिनुपर्छ होइन।
कहिले त्यस्तो तपाईँको चित्र देखेर कोही रोएको अथवा यस्तो मलाई भयो है भनेर भनेको प्रतिक्रिया चाहिँ यहाँले?
रोएको मैले त्यस्तो चाहिँ त्यस्तो अडिराख्ने कुरा आएन होइन।
हजुर,
जस्तो कि उसले चाहिँ नि अब मैले आमाको बनाइदिएँ, ओहो आमाको है, आमाको है यस्तो है भन्छ होइन।
संवेदनशील चाहिँ बनाइन्छ,
अब त्यो त लामोसम्म बसिरहने कुरा आएन नि, त्यसले त्यसो भयो भने मैले त्यसले फिल त गरेँ नि, ओहो आमा है, ए गरिबलाई त यसरी कुल्चिँदो रहेछ है भनौँ न, त्यसले फिल गरेको हो नि त, फिल गरेको हो नि।
तर पनि दृश्यका रूपमा देखेपछि पछिल्लो समयसम्म मानसपटलमा रहन्छ।
अब हामीले त्यो अब यो के अरे जसको मुभी हुन्छ नि, मुभी भनेको एनिमेटेड टेलिभिजन, एनिमेटेड हामीले गर्छ नि, कार्टुन सार्टुन पनि एनिमेटेडमा पनि रुन्छ नि होइन।
हजुर, चलचित्रहरू। हजुर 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 हजुर।
त्यो चित्र चित्रै हो नि, त्यसले एनिमेटेड गरेको र नगरेको त हो नि। मान्छे चाहिँ नि मान्छे पनि त्यो एक्टिङ गरेको र नगरेको त हो नि, अभिनय गरेको हो नि, त्यो अभिनय गरेको साँच्चैको डोरा होइन नि होइन।
अभिनय गरेको र नगरेको होइन।
कोही कोहीले साँच्चै एक्टिङ गरे जस्तो गर्छ, जस्तै अमिताभ बच्चनले त्यो अभिमा के भन्ने एउटा फिल्म छ नि, बागवान भन्नेमा होइन, त्यसले गर्दाखेरि मान्छेले उसँग जोडिएको हुन्छ नि, जोड्नासाथ मान्छे त्यो साँच्चीकै रोएको हो नि त्यसले, त्यतिखेर नाकमा सिँगान चुहाएको हुन्छ नि त्यसले फिल्म।
हजुर, यहाँले बारम्बार उदाहरण दिँदै गर्दाखेरि भारतका विविध चलचित्रहरूसँग अथवा त्यहाँका कलाकारसँग जोडिनुभयो, के लाग्छ त्यहाँबाट चाहिँ धेरै प्रभावित भयो जस्तो लाग्छ कतिपय कुराहरू?
हजुर हजुर हजुर, होइन होइन, म त्यो छ नि, म चाहिँ नि सङ्गीत धेरै सुन्छु म, फिल्म भन्दा सङ्गीत यो चाहिँ मैले एक दुई राम्रो लागेको हुनाले त्यो मैले हेरेको, तर मैले धेरै गीत सुन्छु कि म, गीत एकदम मनपर्छ।
हजुर हजुर हजुर,
अनि गीतसँग यो चाहिँ लिङ्क पनि हुन्छ, उसमा पनि स्पेसको कुरा हुन्छ, हाम्रो पनि स्पेसको। तपाईँले पुरै कभर गरेन, एकै नाच गीत गाइराख्नुभयो, हाम्रो पनि एकै नाचको र हुन्छ, दाल भात तरकारी भएको हुनुपर्छ भन्छ होइन।
सबै मिश्रित स्वरूप हुनु पर्यो।
हजुर, कलरमाथि कलर पनि हामीले के गर्छ, कलर पनि यहाँ भिन्नै भिन्नै यहाँ छुट्टै छुट्टै ठाउँ राखेको छ नि, एकै ठाउँमा रातो एकै ठाउँ यसो गरेको छैन नि। अनि मान्छे पनि यहाँबाट बिस्तारै कि घटाउँदै ल्याएको छ कि पनि ठुलो ल्याएर यसरी मिलाएको हुन्छ नि होइन।
छैन। जसरी एउटा बगैँचामा विविध प्रकृतिका फुलहरू भयो भने त्यसले मनलाई आकर्षित गर्न सक्छ।
यस हजुर, आकर्षित गर्छ, हजुर हजुर, संयोजन गर्ने, यस कम्पोजिसन त हुनु पऱ्यो, हजुर हजुर हो हुनु पऱ्यो, त्यो हजुर त्यसले चाहिँ नि, किनभने कलाकार कस्तो हुन्छ, हजुर कलाकार कस्तो भने फिल्ममा त डाइरेक्टर हुन्छ, लेखक छुट्टै हुन्छ, सङ्गीतकार छुट्टै हुन्छ होइन।
चित्र कोर्दा गर्दाखेरि पनि कहाँनिर के संयोजन गर्ने, आखिर त्यो कलरको संयोजन हुन्छ, डिजाइनको कुराहरू हुन्छ, हरेक कुराहरू हुन्छ, त्यसको संयोजन चाहिँ उपयुक्त हुन सक्यो भने त्यसले चाहिँ प्रभाव पार्छ। तर यसमा त हुँदैन, सबै आफै।
यसमा चाहिँ के डाइरेक्टर उयो हुन्छ, सबै आफै हुन्छ, निर्देशक पनि त्यही हुन्छ होइन।
हजुर हजुर
अब त्यो लाइट इफेक्ट पनि त्यसैले गर्छ होइन। एकैजना हुन्छ त्यसमा, चित्र बनाउने एकैजना हुन्छ, त्यसमा सबैजना हुन्छ। हेर्नुहोस् त फरक छ नि, भूमिका निभाएको हुन्छ त्यहाँ होइन।
हजुर। कतिजनाको भूमिका छ त्यस पछाडि। हो, यही हामी कार्यक्रममै जोडिँदै गर्दाखेरि कतिजना पछाडिपट्टि हाम्रो भूमिका छ, प्राविधिक पक्षका एकदमै ठुलो भूमिका छ, हो कि होइन भन्नुहोस् त।
हजुर हजुर छ नि, छ नि, हजुर प्राविधिकहरू छ नि, हजुर हो नि, हो नि, हो नि,
अब भनेपछि यो पनि के रहेछ भन्दा पछाडिपट्टि यसको भूमिका चाहिँ अरूको नरहेर केवल चित्रकारको भूमिका हुन्छ, उसैसँग सम्बन्धित हुन्छ।
हजुर हजुर हजुर। त्यसमा चाहिँ सबै एकैजनाले जोडिरहेको हुन्छ। पहिला उसले सोच्छ, उसले नै कथा जस्तो बनाउँछ, अनि उसैलाई चाहिँ नि त्यो के के गरेर अनि चित्र चाहिँ नि मारेर उधार्छ होइन। निर्देशक सबै त त्यही हुन्छ। त्यो
अब एउटा सामान्य घरै बनाउँदा इन्जिनियरले एउटा रेखा कोरेको हुन्छ, तर बनाउने काम चाहिँ अरूले गरिराखेको हुन्छ।
कोर्छ, बनाउने मान्छे छुट्टै हुन्छ, रङ्गाउने अर्कै हुन्छ होइन।
हजुर हो।
यसमा चाहिँ त्यस्तो हुँदैन नि, घर बनायो भने त्यसैले गर्छ, सबै त्यसैले गरे। घर कस्तो बनाउनु त्यसले सोचेर बनाउँछ।
यहाँ के चित्र कोरेर सन्तुष्ट हुनुहुन्छ अहिलेसम्म?
मलाई म खुसी लाग्छ मलाई त, किन कन्सन्ट्रेसन हुन्छ कि एउटा योग जस्तो हो। योग भनेको जोडिन्छ त्यसमा। अनि म कहिले कहिले मलाई चिया ल्याइदिन्छ अनि खाँदा
होइन, यहाँलाई अघि पनि मैले यो विषय जोड्दै थिएँ, यहाँ साधनामा जोडिनु भएको छ।
हजुर हजुर
त्यो योगको पाटोलाई, साधनाको पाटोलाई र यो कलालाई कसरी लिनुभएको छ, यो दुईवटा बिचको लिङ्क अथवा सम्बन्ध चाहिँ कस्तो होला?
धेरै धेरै राम्रो छ हजुर यो, किनभने एकदम एकदम राम्रो छ। किन भन्दाखेरि मलाई पनि धेरैले भन्छ तपाईँले कला यो चाहिँ नि गर्दाखेरि त यो योगले धेरै राम्रो गर्छ होला, किन गर्नुपर्छ, किन पेसेन्सको कुरा भयो नि। कन्सन्ट्रेसन भयो भने राम्रै हुँदैन, कन्सन्ट्रेसन हुनु पनि कलामा गर्दा कन्सन्ट्रेसन भएन भने त राम्रै हुँदैन। मेरो मन नै यताउता भागिरहेको छ भने मैले के सोचेको आउँदै आउँदैन त्यहाँ होइन। त्यस कारण काम गर्दाखेरि नि लेख्दाखेरि नि हजुरले पनि त्यसै गर्नुहुन्छ होला, लेख्दाखेरि एकान्तमा बसेर लेख्नुहुन्छ होला नि। म पनि एकान्तमा बसे पनि तुरन्त आउँछ यसो, अनि मजा पनि आउँछ। त्यो निस्किसकेपछि वाह आज त नयाँ केही चिज बन्यो, एउटा बच्चा निस्किएको छ, बच्चा नै हुन्छ नि, खुसी हुन्छ नि, उत्पादन भए जस्तो हुन्छ कि।
आफ्नो सन्तानको उत्पादन अथवा भइसक्यो,
राम्रो सन्तान निस्कने कि नराम्रो सन्तान निस्कने त्यहाँ माथि फरक छ।
सुपुत्र हुन्छ वा कुपुत्र अथवा कुसन्तान अथवा सुसन्तान है।
सुपुत्र कि कुपुत्र त्यहाँ पनि त्यस्तै हुन्छ नि। त्यस हजुर त्यस्तो हुन्छ नि। यहाँ पनि हजुरले कहिले लेख्दा आज त गजब आनन्द आएछ, आज मजाले लेखेको छ, गजब आएछ, आज लेख गजब छ भन्छ, आफैले भन्छ होइन। कुनै कुनै चाहिँ नि ए अलिक बोर भयो भनेर खुरुक्क राखिरहन्छ, घोप्टाएर राखिदिन्छ होइन। हाम्रो पनि त्यस्तै हुन्छ। अनि त्यस कारण मुड भएको भएर मात्रै पेन्टिङ गर्छु म पनि।
यहाँ जीवनमा कहिले चाहिँ धेरै खुसी हुनुभयो?
म हजुर
अहिलेको यो 70-73 वर्षको उमेर, 72-73 वर्षको उमेरसम्म आइपुग्दाखेरि, हुन त यहाँ त्यस्तो देखिनुहुन्न, यसका पछाडिको रहस्य कलाको पनि होला, पारिवारिक विषयको पनि होला है।
हजुर हजुर अनिदेखि हजुर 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 हजुर।
र के लाग्छ कहिले चाहिँ जीवनमा अलिकति दुखी हुनुभयो
यो दुखी भन्ने चिज यस्तो रहेछ कि यो फिलिङ गर्ने, फिल हुने कुरा रहेछ होइन, फिल गर्ने कुरा रहेछ।
अनुभवसँग जडित?
दुखी अब जस्तो कि म हुनुपर्ने चिज नभयो भने मलाई दुखी हुँदो रहेछ कि। जस्तो कि म चाहिँ नि अस्ति नै प्रोफेसर हुनुपर्ने, म एक्लै क्यान्डिडेट थियो, म इन्डियामा मान्छे एक्सपर्ट खोज्दैछु भन्दा भन्दा मेरो टाइम ठ्याक्कै गुजारिदिएँ।
हजुर हजुर।
मैले एप्लिकेसन सबै लिएर पनि मेरो इन्टरभ्यू मात्रै लिएर म एक्लै मात्रै मान्छे थियो होइन, क्या एक्लै थियो, मलाई त त्यसै पनि दिनुपर्ने, दुई तिनजना पनि होइन होइन, त्यसमा दिनुपर्नेमा उसले दिएन,
क्यान्डिडेट केवल हजुर हजुर। के त्यसको यसको प्रक्रिया नपुगेको पनि होइन, आफूसँग दक्षता कम भएको पनि होइन।
नपुगेको नि होइन, सबै लिइसक्यो, दसैँ पनि भएको नभएको नि होइन, वर्ष पनि नपुगे होइन, सबैले बधाई पनि दियो।
हजुर।
अनि त्यहाँबाट चाहिँ थियो म चाहिँ हजुर कसरी भयो भने हजुर त्यो जस्तो कि भिसी एउटा पार्टीको हो, त्यो अर्को चाहिँ नि रजिस्ट्रार अर्को पार्टीको, अर्को अर्को, यसरी पार्टी पार्टी फरक फरक भएको हुनाले त्यसको कुरा त्यसले नसुन्नु, त्यसको कुरा त्यसले, त्यसरी भएर म चाहिँ नि छुट्टै भयो नि।
के राजनीतिले गर्दाखेरि यस्तो गर्यो भन्ने लाग्छ? हजुर
मलाई त त्यो बिल्डिङ देखेर नै एलर्जी हुन्थ्यो एक त, झन् म त्यहीँ क्लास लिन जानु पऱ्यो त्यस्तो भएको थियो, मलाई एलर्जी हुन्थ्यो त्यहाँ, यिनीहरू कितिपुरै जानु मन नलाग्ने त्यस्तो भएको थियो मलाई त, त्यस्तो भएको थियो।
हजुर। अह भनेपछि त्यो अवस्था र अहिले पछिल्लो समय त हुनुभयो यहाँ प्राध्यापक।
एकदम दुःखी भयो। म फेरि सिर्जनामा आएपछि उनीहरूले फेरि रि गरेर अनि उ गर्न पाइने भयो बनायो उनीहरूले चाहिँ इन्टरभ्यू लिएर ला पछि भयो।
हजुर। उपाय नै लागेन।
त्यहाँ भयो अलिकति अर्कै हुन्थ्यो होला।
भनेपछि के झन्डा नै मिल्नुपर्ने रहेछ?
नै झन्डा मैले
दलगत झन्डा मिल्यो भने मात्रै त्यो प्रमोसन हुने रहेछ।
त्यो छिटै भयो मलाई हजुर हो त्यतिखेर मैले झन्डामा गइनँ होइन।
हजुर
त्यतिखेर अब एउटाले भन्यो, म चाहिँ नि एउटा अफिसमा म नाम भनिनँ होइन, एउटा अफिसमा जाँदाखेरि हामीले भने भए हुन्थ्यो नि तपाईँले सर भने।
हजुर
अब त्यो मलाई त्यस्तो छ नि, अब त्यस्तो त मलाई धेरै भन्यो, तपाईँ मेम्बर मात्रै भन्नुहोस्, तपाईँ त्यहाँनिर यस्तै चाहिँ भिसी भिसीभित्रमा तिन चारजना मेन मेनमा तपाईँ, म त्यसमा नमस्कार छ, म त्यसमा छैन, म अहिले दाग लगाउनु छैन, मलाई त्यहाँ नमस्कार गरेर लिनु पनि छैन, मलाई त्यहाँ सक्षम देख्नुहुन्छ दिनुहोस्, दिनुहुन्न दिनुहोस्।
हजुर। हामी ल एउटा कलाकार अथवा चित्रकार खुसी भएको क्षण चाहिँ कुन थियो होला हजुरको जीवनमा?
कहाँ पनि खुसी भएको क्षण भन्दाखेरि अब त्यो त धेरै धेरै ठाउँमा छ होइन। जस्तो कि म कुनै अब पास गरेर जब आएँ नि,
हरेक चित्र बनाउँदाखेरि नै खुसी हुन्छ एकदमै।
यो त हरेक क्षेत्रमा आइहाल्छ, कुनै कुनैमा नआउने हुन्छ, कुनै कुनै नआउने नै हुन्छ।
हजुर,
किन यसो गरेँ अलिक राम्रो लागेन भने अनि अलिक खिन्नै हुन्छ, अनि त्यो कति दिनसम्म छुन पनि मन लाग्दैन त्यहाँ फेरि।
अलिक खिन्नता। हजुर,
कुनै कुनै राम्रो आयो भने फेरि तुरुन्तै गरिहालौँ जस्तो लाग्छ, तुरुन्तै अर्को क्रिएट गरिहालौँ कि जस्तो विचार चाहिँ आउँछ। त्यो चाहिँ
हामी कार्यक्रमको अन्तमा पनि छौँ र यहाँ जस्तो स्रष्टा अथवा सर्जक अथवा एउटा लामो समयसम्म अध्यापनको क्षेत्रमा रहनुभयो, जीवनलाई पनि नजिकबाट अथवा राज्यको अवस्थालाई पनि नजिकबाट बुझ्नुभएको छ र एउटा आफ्नो सभ्यता अथवा हाम्रो पहिचान र हाम्रो यो विविध पाटाहरूलाई सम्बोधन गर्नका लागि के गर्नुपर्छ होला त्यस विषयमा?
हजुर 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 हजुर। जस्तो कि यो सभ्यता, मान्छेको सभ्यता भन्ने कुरा चाहिँ नि एकदम मोस्ट इम्पोर्टेन्ट हो। मान्छेको एउटा क्यारेक्टर लुज भयो भने सबै चिज खत्तम। बिरामी भयो भने अलिकति हुनसक्छ होइन, तर क्यारेक्टर गयो भनेदेखि त त्यसको जिन्दगी खत्तम नि। सभ्यता मान्छेको चाहिँ नि लवाइ खुवाइमा होइन, त्यसको विचारमा सभ्यता विशेष हुनु पऱ्यो, कला त्यहाँनिर भर्नु पऱ्यो, जीवनशैली त्यो एकदम ठिकठाकको छ, रिसा छ, यस्तो छ, जसलाई जे पनि भन्यो भने त्यो त्यहाँनिर त्यो चाहिँ नि राम्रो मान्छे मुख भए पनि राम्रो भएन त्यो, होइन हजुर?
जीवनशैलीमा।
एकदम चाहिँ कुरूपै किन नहोस्, तर त्यसको चालचलन एकदम राम्रो छ भने सभ्यतामा त्यहाँनिर धेरै त्यसले ठुलो काम गर्छ। त्यसकारण तपाईँको यो सभ्यता भनेको जुन नाम दिनुभएको छ त्यो निकै राम्रो लाग्यो, किनभने आउन साथ त्यो सभ्यता तरिकाले नै बस्नुपर्ने भयो होइन, सभ्यता तरिकाले नै बोल्नुपर्ने भयो होइन।
हजुर हजुर,
यो सबैसँग यो त यो कला जस्तै भयो कि होइन, कला जस्तै भयो नि त यता।
कला पनि एउटा सभ्यतामा अगाडि बढेको छ। हस् हस्,
यो नभए त त्यो मान्छे नि अपाङ्ग जस्तै हुने भयो यो पनि त।
व्यस्त
सभ्यता नभए मान्छे कस्तो हुन्छ त्यो?
समयका बावजुद पनि यहाँ हामीमा जोडिनुभयो।
हजुर
यहाँको सृजनशीलता अझै अगाडि जाओस् र राज्यले पनि त्यसलाई सम्मान गर्न सकोस्।
हजुर, धन्यवाद, thank you so much, धन्यवाद।
यहाँलाई
तपाईँले पनि मलाई यस्तो दुई शब्द राख्ने मौका दिनुभयो। कलाको विषयमा तपाईँले चिनेर हामी जस्तो कलाकारलाई चाहिँ नि कसरी समाजमा ल्याउने भन्ने जुन प्रस्तुति गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै यो टिमलाई नै म धन्यवाद दिन चाहन्छु हजुरलाई।
हस्, धन्यवाद। समादरणीय दर्शकवृन्द, नेपाली सभ्यताको पछाडि विविध पाटाहरू छन्। एउटा बाहिरी रूपमा देखिने पाटो एउटा हुन सक्छ भने यसलाई दृश्य रूपमा प्रस्तुत गर्नका लागि विविध व्यक्तिहरू अथवा महत्त्वपूर्ण प्राज्ञजनहरू यसभित्र गाँसिनु भएको छ। तर त्यस्ता सर्जकहरूलाई जुन राज्यले सम्मान गर्नुपर्ने हो, जुन वर्ग सुसूचित हुनुपर्ने हो, ती वर्गहरूले अलिकति बेलैमा नसोच्दा दुःख पनि लाग्छ। र आगामी अङ्कमा फरक विषय र स्रष्टाका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आजको कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।